स्वागत गर्न चाहन्छु हजुरलाई यस कार्यक्रम गजबको गफमा रायन कार्कीजी।
Thank you so much. अनि अहिले गजबको गफ हेरिराख्नुभएका सबै दर्शकहरूलाई म गायक, सङ्गीतकार, म्युजिक भिडियो डिरेक्टर अनि सञ्चारकर्मी रायन कार्कीको तर्फबाट नमस्कार।
गजबको गफमा आउनुभएको छ, के छ खबर? गजबकै छ कि के कस्तो छ?
ठिकै छ, अहिलेसम्म त गजब नै भइरहेछ भनौँ न।
आजकल भर केमा व्यस्त हुनुहुन्छ त?
भर्खर मात्र लेटेस्ट मेरो एकान्तमा पार्ट 2 केवल तिमीलाई भन्ने भिडियो रिलिज भयो। सो यसैको प्रमोसनहरू यसलाई नै अगाडि बढाउन भनौँ न, अब 1 इयरको ग्यापपछि आएको म होइन, सो यसकै प्रमोसनमा व्यस्त भइरहेको छु।
1 इयर्सको ग्याप राख्नुभयो है सेकेन्ड पार्ट निकाल्न, किन यति धेरै ग्याप राख्नुभयो त्यो यो भिडियो रिलिज गर्दाखेरि चाहिँ?
बेसिकली अब दर्शकहरूलाई पनि थाहा छ, म चाहिँ सिङ्गिङ, कम्पोजिङ, त्यसै गरी म्युजिक भिडियोको कामहरू होइन, अनि I do program as well channel यसमा गरिरहेको छु। सो यो सबै कुराहरूको टाइम म्यानेज गर्न नै गाह्रो र भिडियोको कामहरूमा चाहिँ अलिक बढी प्रेसर पनि भइरहेको थियो। मैले लगत्तै धेरै भिडियोहरू पनि गरेँ। सो टाइम म्यानेज गर्न एकदम गाह्रो भइरहेको थियो र अचानक दर्शकहरूले, श्रोताहरूले, साथीभाइहरूले सोध्न थाले क्या, तिमी सिङ्गर, अब तिम्रो भिडियो नै आइरहेछ नि, के भयो भनेर सोध्नु क्या। अनि मलाई नै अचम्म लाग्यो कि ल मैले त 1 इयर भइसकेको छ नगरे होइन, why not, अब let's do भनेर चाहिँ अनि मैले स्टार्ट गरेँ।
अनि त्यसपछि सेकेन्ड पार्ट निकाल्नुभयो। डिरेक्सनको पार्ट भन्नुभयो, अहिलेको टाइममा चाहिँ तपाईँ डिरेक्टर, एउटा राम्रो डिरेक्टर रूपमा पनि स्थापित हुनुभएको छ र धेरैभन्दा धेरै 2 दर्जनभन्दा बेसी पनि भिडियोजहरू बनाइसक्नु भएको छ है, कस्तो एक्सपिरियन्सहरू पाउनुभएको छ त?
एक्सपिरियन्स राम्रै छ, भिडियो 150 प्लस भइसकेको छ होइन। र मैले चाहिँ बेसिकली नयाँ आर्टिस्टहरूलाई सपोर्ट गरौँ भनेर चाहिँ मैले खास लो बजेटको भिडियोजको कामहरूबाट स्टार्ट गरेको र अहिले आएर म मिडियम बजेटको गरिरहेको छु होइन। अब एउटा म्युजिसियन, एउटा सिङ्गरलाई चाहिँ भिडियो बनाउनलाई अब लाखौँ खर्च गर्नुपर्ने, नहुनेहरूलाई गाह्रो होइन। अब त्यो पर्सनली चाहिँ मैले आफूले पनि फिल गरेँ, किनभने म आफै as a musician, as a singer जब मेरो गीतको भिडियो बनाउँछु भनेर डिरेक्टरहरूसँग एप्रोच गर्न गएँ होइन, र तपाईँको थाहा छ सबै मिडियाकर्मीहरूलाई होइन, अब तपाईँलाई पनि थाहा छ it's to expensive हुन्छ नि, लाखौँको कुराहरू हुन्छ होइन। र त भिडियो बनिसकेपछि फेरि प्रमोसनको पार्टहरू भने त्यस्तै हो होइन, आउँछ जान्छ, अब टेलिभिजनहरूमा पनि कति गाह्रो छ सबै थाहा छ नि। सो why not, अब यो कुरालाई चाहिँ म आफू पर्सनली म चाहिँ एउटा हेल्प गर्न चाहन्छु, सपोर्ट गर्न चाहन्छु भनेर चाहिँ नयाँ आर्टिस्टहरूलाई मैले चाहिँ आफूले सक्ने गरेर होइन, एकदम लो बजेटमा भिडियोहरू गरिदिएर मिडियाहरूमा आफै ताएर नयाँ आर्टिस्ट हो, डिजर्भिङ आर्टिस्ट छ भने उहाँहरूको यसो गरिदिनु पऱ्यो भनेर चाहिँ मैले यसरी स्टार्ट गरेँ क्या भनौँ न। अब अहिले आउँदाखेरि चाहिँ when I count my videos 150 plus भयो मेरो भिडियोसम्म गर्दा होइन, यति धेरै भिडियोहरू गरेँ र मैले जति आर्टिस्टहरूको भिडियो गरेँ उहाँहरूले चाहिँ मलाई एउटा राम्रो रेस्पोन्स दिनुभयो, उहाँहरू मसँग स्टिल टचमा हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन। मेरो एउटा कन्ट्रिब्युसन मैले सक्ने चाहिँ मैले दिएको भनौँ न।
सो म्युजिक भिडियोमा भन्नुभयो क्यामेरा फेस मात्र होइन एक्टिङको कुराकानी हुन्छ भनेर है। सो यसो हेर्दाखेरि you're also good actor, राम्रो क्यामेरा फेस पनि देखिन्छ, किन आफू चाहिँ खेल्नुपर्छ भनेर चाहिँ सोच्नुहुन्न? Why don't you plan to play on the music videos?
यस्तो हो, मलाई धेरै दर्शक श्रोताहरू, फ्यानहरू, मिडियाकर्मी साथीहरूले पनि भन्नुहुन्छ भिडियो गर्नुहोस् राम्रो छ भन्नुहुन्छ होइन। तर म अलरेडी यति एउटा कुराहरूमा हात हालिसकेको छु, सो मलाई त्यति राम्रो एक्टिङ पनि आउँदैन। हुन त अब उहाँ दर्शकहरूलाई थाहा छ, म आजभन्दा लाइक 12-13 वर्ष अगाडि सिरियलहरूमा खेल्थेँ। I like हुन्छ नि, मलाई एक्टिङ एकदम मनपर्ने क्या, मलाई एक्टिङ गर्नु मन लाग्ने, क्यामरामा आउनु मन लाग्ने। नेपालमा चलेका धेरै प्रतिष्ठित अब नाम चलेका सिरियलहरूमा पनि मैले खेलेँ होइन। तर अहिले आएर चाहिँ मेरो एक्टिङ हिसाबले म जानुपर्ने मेरो करियर त्यो होइन भन्ने मलाई पनि रियलाइज भयो कि, किनभने कति हुनुहुन्छ अनुहार मात्रै राम्रो भएर नै आइदिनुहुन्छ नि होइन, तर जे चाहिन्छ नि त्यो एक्ट चाहिन्छ, त्यो चाहिँ म त्यो लेभलमै छैन जस्तो लाग्छ क्या मैले त्यो एक्ट देखाउनलाई। राम्रो हुनुहुन्छ भन्नुहुन्छ, thank you for that होइन, फोटोजेनिक भन्नुहुन्छ, तर I am not a actor, म त्यो चाहिँ सक्दिनँ जस्तो लाग्छ क्या मलाई। जुन हुन्छ नि अब एउटा म्युजिक भिडियोले डिमान्ड गरेको एक्ट देखाउनलाई, त्यो प्रेजेन्टेसनमा आउनलाई चाहिँ म चाहिँ अहिलेसम्म सुट छैन जस्तो लाग्छ होइन। सो अनुहार मात्रै हुँदैमा, अलिकति लुक्स मात्रै हुँदैमा त हुँदैन जस्तो लाग्छ।
Okay, so music video director, lyrics, composition, musician plus आफू सिङ्गर हुनुहुन्छ है, यो सबै विधामा चाहिँ एउटालाई चाहिँ चुज गर्नुपर्दा तपाईँ कुन चाहिँलाई चाहिँ मेन फोकस दिनुहुन्छ त?
म त सिङ्गिङ नै हो, लाइक it's been 3 दशक हुन लाग्यो। लाइक एकदम सानो उमेरदेखि म गीत गाउँथेँ, अनि म म्युजिकमै थिएँ, अनि एज एभ्री वान नो हुन्छ नि, अब दर्शकहरूलाई सबैलाई थाहा छ, मैले धेरै इन्टरभ्यूहरूमा पनि सेयर गरिरहेको छु। इभन स्कुल लेभलदेखि म गीत गाउँथेँ, अनि मेरो क्लास 4-5 को टाइममा मसँग मेरो ब्यान्ड भइसकेको थियो, मैले गिटार बजाउन सिकिसकेको थिएँ त्यति सानो एजमा, र हामी पर्फर्म गर्थ्यौँ स्कुलको प्रोग्रामहरूमा। एसएलसी सकिने बित्तिकै हामीले चाहिँ ब्यान्ड फर्म गरेर गिग्सहरू गर्न थालिसकेका थियौँ। त्यो लङ टाइमदेखि नै म्युजिकमा छु, म म्युजिसियनै हो होइन।
तर मलाई धेरै क्वेसन गर्नुहुन्छ, सडनली किन तिमी चाहिँ मिडिया फिल्डमा आयो, सडनली किन म्युजिक भिडियो गर्न थाल्यो भनेर भन्नुहुन्छ। यो चाहिँ मेरो एउटा प्यासन त्यतिखेर पनि थियो। लाइक मेरो कलेज टाइममा चाहिँ म एफएमसँग नै आबद्ध थिएँ। त्यसै गरी इमेज ग्रुप अफ कम्पनीज, आज आएर इमेज च्यानल हुनुहुन्छ होइन, इमेज च्यानलको टेलिभिजनमा पनि म आबद्ध थिएँ त्यो टाइममा। यो मेरो चाहिँ एउटा हबी थियो, प्यासन थियो होइन, म त्यो चिज गरिरहेको थिएँ, त्यही चिजलाई नै मैले कन्टिन्यू गरेको हो। तर मैले गरेको यो कन्टिन्युटी, यो मेरो प्यासन जुन मिडिया लाइन छ, म्युजिक भिडियो छ, यसको चाहिँ फाइदा एउटा नयाँ आर्टिस्टले पाओस् होइन, नयाँ म्युजिसियन, नयाँ सिङ्गरले पाओस्, नयाँ मोडलले पाओस्, एउटा नयाँ ट्यालेन्टले पाओस् भनेर चाहिँ म आफू नै अगाडि आएर चाहिँ त्यो गरिरहेको छु मैले अहिले।
अवश्य पनि हामी तपाईँ सबै विधामा समेटेको देखिसकेका छौँ। अब अपकमिङ डेजहरूमा चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँ समेटेको देख्न सक्छौँ त हामीले? अरू के के कुराहरू चाहिँ गर्न इन्ट्रेस्ट छ त अझै?
अब म्युजिकमा मेरो सपना थियो एउटा एल्बम बनाउने। मैले 5वटा गीत राखेर एल्बम बनाएँ, प्लस 5वटा म्युजिक भिडियो पनि भयो। It's just simple, अब सिम्पल सङ्ग्स हो। म पहिला ब्यान्डमा हुँदाखेरिको कम्पोजिसनहरू पुरानो तपाईँ सुन्नु सक्नुहुन्छ, पुरानो फ्लेभर छ, ब्यान्डको फ्लेभर छ, सफ्ट रक छ होइन। अब चाहिँ मलाई एउटा फ्युजन टाइपले म्युजिक गर्नु मन छ, नेपाली बाजाहरू चाहिँ त्यसमा होस्, त्यसले रिप्रेजेन्ट गरोस् नेपाललाई। जस्तो आज आएर चाहिँ नेपथ्य ब्यान्डहरूलाई हामी देख्न सक्छौँ, 19 सेन्चुरीहरूले, अहिले इभन दीपक बज्राचार्यजीले होइन हाम्रो नेपाली म्युजिकहरूलाई फ्युजन गरेर चाहिँ इन्टरनेसनल लेभलमा हाम्रो नेपाली म्युजिक उनीहरू चिनाउनलाई हेल्प गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। Why not, मलाई पनि ट्राई गर्न त्यो मन छ एउटा होइन। र एज युजल मैले अहिले जसरी म्युजिक भिडियोहरू गरिरहेको छु नयाँ आर्टिस्टहरूको लो कस्टमा विथ पब्लिसिटी, मैले त्यो जुन कामहरू गरिरहेको छु त्यसलाई अगाडि बढाउनु मन छ। सो यही मिडियाकै कुराहरूमा चाहिँ रमाइरहेको छु अहिलेसम्म, यही अगाडि बढाउनु खोजिरहेको छु मैले।
ओके, सो एउटा एल्बमले धेरै प्लस पोइन्ट गर्छ, किनकि एउटा सिङ्गरको बायोग्राफी प्लस आफ्नो एउटा पहिचान पनि छुट्टै हुन्छ र एल्बमले धेरै प्लस पोइन्ट गरेको हुन्छ लाइफमा होइन। र ढिलो चाँडो भयो, एल्बमको नाम खुसरु पनि राखिसक्नु भएको रहेछ, अब निकाल्ने तर्खरमा अब बिस्तारै निकाल्नुहुन्छ होला। सो त्यही एल्बममै समेटेको एउटा कुनै गीत गुनगुनाइदिनुहोस् न त।
ओके, मैले आउने बित्तिकै चाहिँ एल्बमको फर्स्ट सङ रेकर्ड गरेको थिएँ। मलाई एकदम पर्सनली मनपर्ने सेन्टिमेन्टल नम्बर होइन। बाँकी चाहिँ चारवटा चाहिँ रोमान्टिक नम्बर छ होइन, सफ्ट रक छ, कुनै चाहिँ सफ्ट नम्बर छ। तर मान्छेको त्यो भावना एउटा फिल चाहिँ स्याड सङसँगै हुन्छ भनेर मलाई चाहिँ। So why not I wanna try चाहिँ अँगालो मलाई मेरो फर्स्ट सङ है। आइदेऊ अँगालो मलाई, आँसु मेरो पुछि देऊ न। आइदेऊ अँगालो मलाई, आँसु मेरो पुछि देऊ न। Thank you.
तपाईँको प्रायः जसो गीतहरू सुन्नुपर्दा रोमान्टिक र सेन्टिमेन्टल छन् है। सो why, किन रोमान्टिक अनि सेन्टिमेन्टल गीतहरू मात्रै गाउनुहुन्छ त?
गीतको फ्लेभर नै कि स्याड हुन्छ कि रोमान्टिक हुन्छ नि होइन, दुइटा फिल हुन्छ। मैले चाहिँ फर्स्टमा स्याड सङ गरेको थिएँ र I got comments हुन्छ नि, स्याड सङ मात्र गरेर पनि भएन, गीत भने त सबै टाइपको हुनु पऱ्यो होइन, अलिकति लभतिर पनि जानु पऱ्यो, अलिकति रोमान्टिक पनि हुनु पऱ्यो भनेर मलाई कमेन्टहरू आएको थियो। त्यसको लगत्तै मैले प्रेयसी निकालेँ, एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ। It's a one sided love, एउटा केटाले चाहिँ केटीलाई मन परायो भने कसरी एक्सप्रेस गर्छ भनेर। त्यसको लगत्तै चाहिँ मैले फेरि रोमान्टिक मात्रै गरेँ क्या, एकान्तमा गरेँ। त्यसपछि तिमी मेरो जीवनमा एउटा कपालको भयो होइन, अनि अहिले आएर केवल तिमीलाई चाहिँ केटाले केटीलाई एउटा भनौँ न लभको एउटा रोमान्टिक पार्ट साइडमा भनौँ न, त्यसरी गरेँ मैले।
नम्बर छ रोमान्टिक नम्बर छन्। लाइफ आफू चाहिँ कस्तो रोमान्टिक हुनुहुन्छ, कस्तो खालको हुनुहुन्छ?
म त अब रोमान्टिक भनौँ न, सबैसँग मिल्छु होइन, सबैसँग गर्छु। सबभन्दा ठुलो कुरा चाहिँ लाइफ भनेको अनसर्टेन, थाहा छैन बलुन जस्तो होइन, कतिखेर फुट्छ। I always fear चाहिँ लाइफ चाहिँ यस्तो अनसर्टेन छ कि मरेर जाने जिन्दगी जस्तो लाग्छ मलाई। न मलाई रिस राख्न मन लाग्छ, न घमण्ड राख्न मन लाग्छ, न कसैसँग केही गर्न मन लाग्छ होइन। जे छ जसरी बाँचेको छ आफू ह्याप्पी हुने हो, आफू पिसफुल्ली हुने हो होइन। अब कतिले कमेन्ट गर्नुहुन्छ कस्तो कस्तो के के भनेर होइन, तर म आफूमा चाहिँ एकदमै सिम्पल मान्छे, रोमान्टिक हुने, रोमान्टिक हुनु मन लाग्छ होइन, बढी फिलिङ्स हुनु मन लाग्छ, भावनामा डुब्नु मन लाग्छ।
लाइफमा चाहिँ लभको चाहिँ आभास भयो कि भएन त?
यस्तो हो, मान्छेको मन हो होइन, माया प्रेम भनेको त्यो मनले फिल गर्छ होइन, सबैको गर्छ, मेरो पनि गरेकै हो होइन। मलाई सबै आफ्नो प्यासनहरू, आफ्नो चिजहरूसँग चाहिँ एकदमै लगाव छ, माया छ, त्यो मनदेखि नै एउटा फिल छ भनौँ न।
मनदेखि नै फिल्म र लगाव भन्नुभयो, कस्तो लगाव अहिलेसम्म छ कि के भइरहेछ यो?
म्युजिकमा अब अहिलेदेखि अहिलेसम्मै छ होइन।
म्युजिक होइन, मैले कुराकानी गर्न चाहिँ लभ रिलेटेड भन्छ बुझिहाल्नुभयो तपाईँले होइन?
ए ओके, यस्तो हो, मिडियामा काम गरिसकेपछि अब त्यो माथि यति धेरै फिल्डमा हात हालिसकेपछि समयको एकदमै टाइट सेड्युल हुन्छ होइन। र यदि रिलेसनसिपमा चाहिँ बसिसकेपछि टाइम दिनुपर्ने हुन्छ यताउति होइन। त्यो चिज चाहिँ म आफै टाइम म्यानेजमेन्ट गर्नु एकदम गाह्रो हुन्छ। मलाई धेरैजनाले गाली पनि गर्नु भइरहेको हुन्छ होइन, लेट सुतिन्छ, म लेट उठिरहेको हुन्छु होइन। घरबाट निस्किने बित्तिकै यति धेरै कामहरू हुन्छ, अब टेलिभिजनमा पनि जानु पऱ्यो, मिटिङ हुन्छ भिडियोको होइन, म्युजिकको, अब नयाँ डिरेक्सन गरेको भिडियोको एडिटिङमा बोलाइरहेको हुन्छ, फेरि त्यसपछि बेलुका जिम हुन्छ मेरो होइन। घर पुग्दाखेरि 9 9:30 बज्छ क्या, डेली रुटिनै त्यस्तै भइरहेको हुन्छ क्या। सो जो मन जति रोमान्टिक भए पनि हुन्छ नि, त्यही सेड्युलले गर्दाखेरि चाहिँ एकदम व्यस्त भइरहेको हुन्छ।
बिजी भएर अरू कुरामा ध्यानै गएको छैन। पक्कै पनि तपाईँहरूले मलाई के गर्यो भनेर गेस आउट गरिरहनु भएको होला। मैले कुराकानी गर्न चाहेँ रायनजीको, जो जतिखेर पनि यही प्याटर्नमा जानुहुन्छ, किन उहाँले यो गर्नुहुन्छ भनेर चाहिँ के छ यसमा चाहिँ, गमले हो कि जतिखेर यसो गरेर टाँसिरहने छिप्किरहने हो कि के हो भनेर चाहिँ हामी उहाँलाई नै सोध्नेछौँ। रायनजी, तपाईँको प्रायः जसो हेर्नु पर्दाखेरि तपाईँले यसै गर्नुहुन्छ है, यो गर्नुको चाहिँ मेन के हो यो कारण चाहिँ?
यो ह्याबिट भनौँ न होइन, कोही कसैले टोपी मिलाएर हुन्छ होइन, कसैले लुगा मिलाएर राख्नुपर्ने, कोही हात यसो गरेर बस्ने होइन। मलाई चाहिँ एकदम हुन्छ नि त्यो maybe I'm trying to open क्या, एकदम ओपन भएर बोल्नु खोजेर हो कि सायद
ओपन भएर बोल्न मात्रै खोज्नुभएको, अरू केही पनि होइन।
होइन, त्यो ह्याबिट हो भनौँ न। नराम्रो देखाएको छ र?
नराम्रो देखाएको छैन, तर यसो याद गर्दाखेरि त्यो झट्ट आँखा पुग्यो, त्यो भएर गर्न मात्रै पुगेको हो। सो म्युजिक भिडियोज बनाउँदाखेरिको कुनै एउटा रमणीय पलहरू याद छ तपाईँलाई, जो चाहिँ जहिले पनि याद आउने?
डेफिनेटली मलाई हुन्छ नि धेरै जस्तो अब म्युजिक भिडियो डिरेक्टर आर्टिस्टहरू होइन, सबैलाई म्युजिक भिडियोमा भनेको इटसेल्फ एकदमै रमाइलो हुन्छ क्या। लाइक बिहान जानुहुन्छ, टिम हुन्छ, सबै मिल्ने भयो भने चाहिँ होइन, अब तपाईँ लोकेसनमा पुग्नुहुन्छ, एकदम जिस्किएर हाँसी मजाक रमाइलै हुन्छ क्या। अनि लास्ट इयर जाडो महिनामा भनौँ न, मैले चाहिँ सुस्तरी भन्ने एउटा गीत गरेको थिएँ, सन्दीप सञ्जीव समथिङ भनौँ न, नाम अलिक कन्फ्युज भएँ म होइन, एउटा एकजना आर्टिस्टको। सो त्यसमा चाहिँ हाम्रो श्रेया कार्की मेरो कजन चाहिँ भिडियोमा हुनुहुन्थ्यो क्या। सो हामी चाहिँ भैँसीपाटीबाट सुट गरेर चाहिँ ठमेलमा चाहिँ एउटा 6 तला माथि सुटिङ गर्नुपर्ने क्या, चिसो मौसम भनौँ न, वान पिस लगाएर थिएँ है। अनि हामी त सबै न्यानो लुगा लाउँदा पनि ती चिसो भइरहेको थियो क्या, बिचरा नानीले चाहिँ त्यस्तो चिसोमा त्यो सर्ट दिइरहेको छ क्या। म हेरेर मै छक्क, अब सर्ट अब त्यस्तै चाहिरहेछ होइन, टिनेजर एउटा चाहिँ उसको चाहिरहेछ, अलिक फेसनेबल पनि देखिनु पऱ्यो, ग्ल्यामर पनि देखिनु पऱ्यो, वान पिस लगाइरहेछ, त्यति छोटो लुगा लगाइरहेछ, चिसो हावा आइरहेछ होइन। के भन्नु, त्यो चाहिँ मेरो मेमोरी क्या, जहिले पनि हुन्छ नि, म आफै सोध्छु क्या, कति भिडियो हुन्छ नि चिसोमा। अब अस्ति भर्खर मैले नेपाल थोकमा सुट गरेँ क्या, अब रमिता भण्डारीजी मोडलले अब 5 PM भनौँ न, घाम अस्ताइसकेको थियो, त्यति जाडोमा चाहिँ खोलामा जानुपर्ने सिन, खोलामा गएर टाउकोबाट पानी फाल्नुपर्ने सिन होइन। म देख्छु क्या कलाकारहरूले कतिसम्म आफ्नो इनपुट दिनुहुन्छ होइन। म यस्तो यस्तो कुराहरू चाहिँ सोचिरहेको हुन्छु जहिले पनि।
ओके, सो गजबको गफमा आउनुभएको छ र तपाईँ काउन्टडाउन प्रोग्राम पनि एसी टेलिभिजनमा चलाउनुहुन्छ है, एउटा गजब तरिकाले थोरै प्रोग्राम चलाइदिनुहोस् न त।
Okay, I'll try, okay. Hello, hi अनि नमस्ते, welcome to brand new episode of गजबको गफ। र आज मसँग हुनुहुन्छ कविता कटवाल। हजुर, संसार क्षेत्रमा निकै नै उहाँको नाम चर्चित छ आजभोलि र उहाँ आज हामीसँग हुनुहुन्छ साथमा, हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई पक्कै पनि हाम्रो एपिसोड रमाइलो लाग्नेछ, किनभने कविता कटवालजी निकै रमाइलो मान्छे हुनुहुन्छ, निकै मिठो मिठो बोल्नुहुन्छ। Let's welcome her. कविताजी, welcome to program.
Thank you so much. So उहाँ यति ट्यालेन्ट हुन्छ भने तपाईँहरूले पक्कै पनि थाहा पाउनु भइसक्यो, किनकि उहाँले सबै विधालाई यति समाट्नु भएको छ।
यस्तै यस्तै।
उहाँ बहुमुखी प्रतिभाको धनी भनेर पनि सबैले भन्छन्। सो कस्तो रेस्पोन्सहरू पाउनुभयो सबै कुराहरू समाट्दाखेरिको, के कस्तो कुराहरू पाइँदो रहेछ र रेस्पोन्सहरू कस्तो पाउनु भएको छ?
फर्स्ट त आफूलाई फाइदा हुन्छ फर्स्टमा, किनभने म्युजिक, कम्पोजिसन, भिडियो एडिटिङ यो सबैको नलेज हुनु भनेको it's a good thing जस्तो लाग्छ क्या मलाई। तपाईँ गीत सुन्नुहुन्छ, एज अ भिडियो तपाईँले पनि केही प्लान गर्न सक्नुहुन्छ होइन। गीत बनाउनुहुन्छ, कम्पोज गर्नु के अरे गीत केही जज गर्दै हुनुहुन्छ भने तपाईँ एज अ कम्पोजको पार्टबाट पनि जज गर्न सक्नुहुन्छ। अब भिडियोको लागि तपाईँ कन्सेप्ट निकाल्न सक्नुहुन्छ एडिटिङको वाइज होइन। यो सबै कुराहरूको कनेक्सन छ क्या कतै कहीँ न कतै। यो डिफ्रेन्ट विधा भनेर चाहिँ म भन्दिनँ, यो एउटै एउटा सर्कलभित्र एउटा कनेक्सन भएको विधा हो। र रह्यो कुरा रेस्पोन्सको, मेरो सानोदेखिको रहरहरू हो होइन, मैले अहिले गरिरहेको छु, पुरा गरिरहेको छु। मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ होइन, धेरै मेसेजहरू आउँछ। इभन म सिङ्गापुरमा हुँदाखेरि मेरो फ्यान हुनुभएका इन्टरनेसनल त्यहाँका क्राउडहरू हुन्छ नि, साथी हुनुहुन्छ आज पनि, हुन्छ नि उहाँहरूले भन्नुहुन्छ क्या, you're doing so good होइन, हामीले तिमीलाई चाहिँ अब एउटा गिग्समा सुनिरहेको मान्छे आज तिमी नेपालमा गएर यति राम्रो गीतहरू गरिरहेको छौ, भिडियोहरू हामीले हेर्छौँ भनेर रेस्पोन्स दिनुहुन्छ।
जिम सिम गएर बडी सडी बनाएर बस्नु चिटी चढाएको हुनुभएको छ र फेरि दारी पनि पाल्नु भएको छ। दारी चाहिँ आफ्नो सोख हो कि अहिले यो ट्रेन्ड अनुसारले चाहिँ त्यसलाई फलोअप गर्नुभएको त?
दारी चाहिँ अब यस्तो भन्छन् नि, यो दारी होइन रे, यो मायाको फुलबारी हो क्या।
ओके, त्यसो भए त्यो मायाको फुलबारीमा कतिजना चाहिँ भमराहरू आइसक्यो त?
यस्तो हो यो, अब त्यो चाहिँ मैले जस्ट जोक्स अपार्ट मात्र गरे हो होइन, एउटा स्टाइल भनौँ न दारीको पनि होइन। अब दारी काटेर क्लिन सेप भएको नि मलाई चाहिँ त्यस्तो अलिक मन पर्दैन क्या, लाइक चिटिक्कै त्यो अनुहार हुन्छ नि भएको पनि मन पर्दैन, हल्का हल्का दारी भयो भने केही देखेला कि भन्ने हो क्या। र यो चाहिँ एउटा अरबियन स्टाइल हो क्या, यो जुन यहाँबाट बाँधेर यो रीति राख्ने होइन। मुस्लिम भन्छ कतिले, मुस्लिम होइन खास, मुस्लिमको चाहिँ अब यो पुरै हुन्छ, जुङ्गा मात्रै हुन्न क्या, मलाई धेरैले त्यो भन्नुहुन्छ होइन। तर यो चाहिँ म सिङ्गापुरमा हुँदाखेरि मैले अरबियन बारमा काम गर्दा मेरो बोसले राख्नुहुन्थ्यो, मलाई एकदम मन पर्थ्यो क्या। जस्तो अब यो कटको फेस हुन्छ नि, यस्तो फेसमा चाहिँ यो सुहाउँछ भन्नुभयो होइन, त्यो दिनदेखि मैले राखेको, राम्रो देखाएको छ भन्नुहुन्छ सबैले होइन, अब त्यही भएर राखिरहेको छु। अब भविष्यमा कुनै दिनमा म दारी पनि चेन्ज गर्छु कि, कतिले चाहिँ मलाई अब त्यो दारी हेरेर नि मैले चिनेँ भन्छन् क्या। अब फेसबुकमा कुरा भइरहन्छ नि आइहाल्यो, कहीँ देख्दाखेरि दारीले चिने भनेर भन्नुहुन्छ क्या, रमाइलो पार्ट भनौँ न।
ओके, सो रमाइलो पार्ट र तपाईँको बसले चाहिँ तपाईँलाई यो दारी पाल्नलाई चाहिँ इन्सपायर गर्नुभयो। वेल, सो अघि कुराकानी गरेको थियो सिरियल्सहरूको बारेमा होइन। सो नेपालको हाम्रो चर्चित सिरियल्सहरूमा पनि तपाईँले काम गरिसक्नु भएको छ र कुनै त्यो टाइममा चाहिँ कुनै एउटा डायलग्सहरू याद छ यतिखेर भने थोरै एउटा डायलग्स गरिदिनु न त।
आजभन्दा 14 इयर्स जस्तो भयो मैले सिरियल गरेको होइन। र त्यसमा चाहिँ स्पेसली प्रहरी अनुरोध भन्ने सिरियल आउँथ्यो, एउटा अपराध सम्बन्धी, समाजमा भएको घटनाहरूको सम्बन्धी होइन, निकै नै राम्रो टेलिसिरियल थियो। र त्यसमा चाहिँ मैले एउटा भाइको रोल निभाएको थिएँ भनौँ न, आफ्नो दिदी भेनाको घरमा गएर बस्दाखेरि भाइहरू बसिरहेको हुन्छ नि कोठामा होइन, आफन्तै हो नि होइन, तर पनि त्यहाँ केसम्म हुनसक्छ घटनाहरू भनेर चाहिँ एउटा त्यो मैले खेलेको थिएँ क्या। त्यसमा चाहिँ अब उसले चाहिँ आफ्नो दिदीको गहनाहरू सबै चोरेर होइन चाहिँ 2-3 दिन फरार क्या, अनि समातेर ल्याउँदाखेरि किन यस्तो गरिस् भन्दाखेरि क्या त्यो टाइपको चाहिँ थियो होइन। त्यसमा चाहिँ अब मेरो डायलग के थियो भने सुरुमा चाहिँ अब चोरले चोर भने आफू चोर भनेर हुन्छ नि, चोर चाहिँ होइन भनेर भन्छ अरे क्या। त्यसमा चाहिँ दिदी मैले चोरेकै होइन दिदी, कहाँ म चोर छु, तपाईँको म भाइ, म मेरो कामले 2 दिन हराएको, कसरी यसरी हुन्छ नि, यस्तो टाइपले बोल्नु पर्थ्यो क्या। एकदम याद आउँछ क्या त्यो बेलाको।
वेल, त्यसमा चाहिँ चोरीको डायलग थियो है। लाइफमा सानसानो बच्चाहरू हुँदाखेरि आफ्नो बाल्यकालको अवस्थामा चाहिँ कति हामीले चोर्ने काम गर्छौँ होइन, त्यो लुकी छुपी गरेर, त्यस्तो इन्सिडेन्टहरू कुनै याद छ त आफ्नो लाइफमा चाहिँ?
छ, अफकोर्स छ।
छ भने थोरै सुनाइदिनुहोस् न त।
यो चाहिँ फनी पनि हो होइन, अहिले सम्झिँदाखेरि त अब रिग्रेट पनि हुन्छ, नराम्रो पनि लाग्छ होइन। मेरो घर जाउलाखेल, त्योभन्दा तल नखु खोला छ, त्यसपछि बागमती खोला आएर चोभारको तल छेडमा चाहिँ दोभान मिसिन्छ क्या। अनि त्यतिखेर चाहिँ त्यो जुन नखु खोलामा चाहिँ हाँसहरू एकदम चराउने क्या, त्यहाँको मान्छेले हाँस पालन गर्ने भनौँ न। अनि हामी चाहिँ अब पौडी खेल्न जाने घुम्न एकदमै छुकछुके क्या, एकदमै चकचके घरमा नबस्ने है, यति गाली खाइन्थ्यो, यति पिटाइ खाइन्थ्यो, त्यही पनि यति रमाइलो हुने क्या। त्यो साथीहरू अब भेट्ने बित्तिकै पौडी खेल्न जानुपर्ने है, बच्चामा पौडी सौडी खेल्न जाने, बागमती त्यस्तो ठाउँमा हुन्छ नि अब चोभारको त्यो त एकदमै डेन्जर छ नि, त्यस्तोमा पौडी खेल्नु पर्ने, त्यो झोलुङ्गे पुलमा झुन्डिने त्यस्तोसम्म गर्नुपर्ने क्या। अनि भोक लाग्यो भने चाहिँ तल आउने होइन, अनि सुटुक्क हाँस चाहिँ चोर्ने, अनि तेल लगाएर पोलेर खाने, त्यस्तो नि गऱ्यो क्या। अब रमाइलो त्यतिखेर त like it was so much fun होइन।
funny.
अहिले सम्झिँदा त एकदमै नराम्रो लाग्छ क्या। अहिले पनि देखिन्छ त्यो ठाउँमा गयो भने ती हाँस पालन गरे हुन्छ, त्यो खोलाभरि हाँस हुन्छ क्या। खोला त सानो भयो होइन, तर स्टिल त्यो छ, त्यहाँ गयो भने एकदमै लाइक याद आउँछ त्यो।
जे होस् याद चाहिँ आउँछ लाइफमा कुनै कुनै इन्सिडेन्ट गर्नै पर्छ अवश्य पनि जिन्दगी गर्छ, त्यो याद गरेर एउटा हाँस्ने मौका पनि पाइन्छ होइन। र छोटकरीमा भन्नुपर्दा अपकमिङ प्रोजेक्टहरू के छ र यतिन्जेलसम्म हामीलाई हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो एल्बमको 5वटा गीत थियो, 5वटा गीतकै भिडियो भइसक्यो होइन। अगाडिको एक दुईवटा गीतको भिडियो आफूले चित्त नबुझेको छ, त्यसलाई चाहिँ रिमेक गरौँ कि फेरि पनि भनेर होइन गर्न कोसिस गरिरहेको छु। हेरौँ अब नियर फ्युचरमा चाहिँ त्यसैको गीतको अर्को भिडियो नै आउनसक्छ। र प्लस एज युजल मैले गरिरहेको भिडियोहरूको काम नै अगाडि बढिरहेछ। कमिङ सुन हृदय घटराजको मैले एउटा भिडियो डिरेक्सन गरिरहेको छु, एडिटमा छ, त्यो भिडियोको मन्डे रिलिजको प्लानिङ गरिरहेको छु होइन। अब हेरौँ त्यो भिडियो छ, त्यसपछि अरू भिडियोहरूको प्लानिङ छ। त्यसै गरी अब आफ्नो एल्बमको 5वटा गीत सकिसक्यो, नयाँ गीत पनि मैले गर्नुपर्छ होइन एज अ म्युजिसियन, र कम्पोज पनि गरिरहेको छु। टेलिभिजनको प्रोग्राम पनि एज युजुअल रेगुलर नै भइरहेछ होइन। सो यही कुरा नै कन्टिन्यू हुन्छ। अलिकति एन्डतिर नै हामी आइसकेका छौँ होइन। कविताजीलाई एकदम धन्यवाद भन्न चाहन्छु, निकै नै ट्यालेन्टेड अनि एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ होइन, मिठो बोल्नुहुन्छ, आर्टिस्टहरूलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुहुन्छ। त्यसै गरी मनोज विष्टजी हुनुहुन्छ, म्युजिक जोयका म्यानेजिङ डिरेक्टर सुभाष प्रधानजी हुनुहुन्छ, त्यसै गरी यही मिडियासँग आबद्ध हुनुहुन्छ विवेक कार्की भाइ, सबैजनाले मलाई आज सम्झेर बोलाइदिनु भयो होइन। एकदमै रमाइलो कुराकानी भयो। इन्टरभ्यू यति धेरै गरियो दियो होइन, तर यति रमाइलोसँग कुरा गर्दा कुराकानी गर्नु चाहिँ होइन आज मैले पाएँ जस्तो लाग्छ मौका, रमाइलो भइरहेछ है।
अब
सो त्यही हो, अब नेपाली म्युजिकलाई माया गरिराख्नु भएको छ, यही कन्टिन्यू गरिदिनु होला होइन। नयाँ आर्टिस्ट हुनुहुन्छ भने नठगिनु होला कतैबाट कहीँबाट पनि। आज यति भास्ट भइसक्यो क्या, सोसियल मिडियाहरू छ, बुझ्नुहोस् यताउति होइन, सबै कुराहरू बुझ्नुहोस्, सुन्नुहोस्, सोध्नुहोस् क्या। अरूभन्दा ठुलो कुरा भिडियो गर्छु भने, गीत गर्छु भने यत्तिकै यत्तिकै नगर्नुहोस्, waste of time, waste of money होइन, गाह्रो छ सबै कुराहरू। सो त्यही हो, अब यतिखेरसम्म मेरो कुराहरू सुनिदिनु भयो, मलाई यति सपोर्ट गरिराख्नु भएको छ, यसको लागि धन्यवाद। र तपाईँहरूलाई म नयाँ नयाँ कुराहरू फ्युचरमा पनि दिने कोसिस गर्नेछु। सो अन्त्यमा म रायन कार्कीलाई एकदमै मनदेखि म आभार छु सबैहरूसँग। अनि त्यसपछि thank you so much for watching till now,
Thank you so much रायनजी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिएर आफ्नो दुई शब्द राखिदिनु भयो। Thank you so much भन्न चाहन्छु र बेस्ट अफ लक, अनि अहिलेदेखि नै फ्युचरको लागि कङ्ग्रेचुलेसन पनि भन्न चाहेँ।
thank you so much.